शनिबार हजुरहरू खरिदार नायब सुब्बा त्यसैगरी प्रदेश लोकसेवा आयोगतर्फ सातवटै प्रदेशको चौथो र पाँचौं लेभलको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका र आइसकेको भ्याकेन्सीको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको लाइभ प्र्याक्टिस क्लास लिएर म तपाईहरूमाझ उपस्थित भइसकेको छु। आजको यो क्लासमा मैले युट्युबका विद्यार्थीहरूलाई है सामान्य ज्ञानका एमसीक्यू क्वेसनहरू प्र्याक्टिस गराउनेछु। यो तपाईको चाहिँ शुक्रबार र शनिबारको क्लास भनेको युट्युबका लागि एमसीक्यू को क्लास हो, हेर्नुस् है, एमसीक्यू को क्लास हुन्छ। अनि तपाईको चाहिँ अरू दिनको क्लास तपाईको आइतबारदेखि बिहिबारसम्मको क्लास भनेको तपाईको टपिक वाइज क्लास हुन्छ। युट्युबका लागि पनि हामीले टपिक वाइज क्वेसनहरू प्र्याक्टिस चाहिँ गराउँछौँ है। सकेसम्म रेगुलर चाहिँ नहुन सक्ला, तर सकेसम्म हामीले चाहिँ टपिक वाइज क्वेसनहरू प्र्याक्टिस गरेर नै रहेका हुन्छन् हैन, तपाईको चाहिँ भइ नै रहेको हुन्छ। र तपाईको चाहिँ आजको यो क्लास भनेको एमसीक्यू क्लास हो है। र यदि तपाईले चाहिँ खरिदारको तयारी गर्दै हुनुहुन्छ है, क्लास लिने हो हैन, नायब सुब्बाको तयारी गर्दै हुनुहुन्छ, क्लास लिने हो, त्यसै गरी प्रदेश लोकसेवा आयोगतर्फ सातवटै प्रदेशको तपाईको चाहिँ चौथो र पाँचौं लेभलको तयारी गर्दै हुनुहुन्छ हैन, क्लास लिने हो भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरेर मजाले बुझेर चाहिँ क्लासमा बस्नु होला है। तपाईको क्लास पनि भइरहेछ र अब तपाईको चाहिँ भ्याकेन्सीहरू फटाफट आउँदै पनि छन्, हेर्नुहोस् है। तपाईको भ्याकेन्सीहरू फटाफट अब आउँछन् धेरै। तपाईको चाहिँ यो प्रदेशतर्फ सबै प्रदेशको चाहिँ भ्याकेन्सीहरू अब आउने समय भनेको यो तपाईको चाहिँ 4-5 महिना हो क्या है। यो मङ्सिर महिनादेखि तपाईको चाहिँ चैत महिनासम्म तपाईको चाहिँ भ्याकेन्सीहरू फटाफट फटाफट आइ नै राख्छन् है। चौथो र पाँचौं लेभलको तपाईले 12 क्लियर गर्नु भएको छ, +2 क्लियर गर्नु भएको छ भने तपाईले पाँचौंमा भिर्न पाउनुभयो। अब तपाईले 10 क्लियर गर्नु भएको छ हैन, तपाईको 10 को तपाईसँग चाहिँ 10 को सर्टिफिकेट छ भने तपाईले खरिदारको तयारी गर्न मिल्यो, चौथो लेभलको तयारी गर्न मिल्यो है। तपाईले क्लास लिने हो भने क्लास छ हामीसँग, क्लास भइरहेछ है। तपाईको एकदम बेसिक लेभलको क्लास पनि छ र तपाईको चाहिँ अगाडि गइसकेका क्लास पनि छ है। दुईवटै क्लासमा बस्न मिल्छ। क्लास लिने विद्यार्थीले सम्पर्क गर्नुहोला। तपाईको समय भनेको तपाईको एउटा क्लास इभिनिङ 7 बजेदेखि सुरु हुन्छ अनि तपाईको अर्को क्लास भनेको मर्निङमा तपाईको 5 बजेदेखि सुरु हुन्छ है। तपाईको अब आइक्यू को चाहिँ 1 घण्टा क्लास हुन्छ, करिब तपाईको चाहिँ 55 मिनट 1 घण्टाकै क्लास हुन्छ भने तपाईको जीके को चाहिँ त्यही 35-40 मिनटको कहिले तपाईको क्लास हुन्छ है। कहिलेकाहीँ तपाईको 1 घण्टासम्मको पनि क्लास हुन्छ है। ल यति भयो तपाईको चाहिँ क्लासको बारेमा। यो थोरै मैले क्लासको बारेमा भने। ल क्लास लिने विद्यार्थीले है क्लास लिन नसकेकाले हैन तयारी गर्दै हुनुहुन्छ, क्लास लिन सक्नु भएको छैन, क्लास लिने हो भन्ने सोच छ भने नम्बरमा सम्पर्क गर्नुहोला। मैले स्क्रिनमा नम्बर राख्दा छु नि, यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्ने है। ल यति भन्दै अब मैले ढिला नगरिकन यो लाइभ प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहालेँ। हेर्नुहोस् तपाईँको आजको पहिलो क्वेसन, क्वेसन नम्बर 1 ले के भन्दैछ भन्नुहुन्छ भने दास क्यापिटल पुस्तकका लेखक को हुन् भन्ने क्वेसन। हेर्नुहोस्, दास क्यापिटल पुस्तकका लेखक को हुन् भन्ने क्वेसन छ। अप्सनहरूमा हेर्नुहुन्छ भने अप्सन ए मा तपाईँको चाहिँ लेनिन, बी मा कार्ल मार्क्स, सी मा तपाईँको चाहिँ प्लेटो, डी मा रुसो। ल भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? सबैले भन्नु होला है। यो युट्युबको लाइभ प्र्याक्टिस सेसनको क्लासमा जोडिएका सबैले भन्नु होला। अहिले लाइभमा हुनुहुन्छ भने लाइभ च्याट, तपाईँले चाहिँ लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोस् हैन। यदि तपाईँले अहिले रेकर्डेड हेर्दै हुनुहुन्छ भने पनि मजाले तपाईँले प्र्याक्टिस चाहिँ गर्नु होला है, कमेन्ट गर्दै प्र्याक्टिस चाहिँ गर्ने। अप्सन नम्बर कति भन्नुभएको छ? अप्सन नम्बर कति भन्नुहोस् त? अप्सन नम्बर बी हो, कार्ल मार्क्स है। तपाईँको चाहिँ दास क्यापिटलका तपाईँको चाहिँ दास क्यापिटल हैन, दास क्यापिटल पुस्तकका लेखक भनेको तपाईँको चाहिँ कार्ल मार्क्स रहेका छन्, अप्सन नम्बर बी है, अप्सन नम्बर बी। त्यसै गरी अर्को क्वेसन हेरौँ। क्वेसन नम्बर 2 ले के भन्छ हेर्नुहोस् त, तपाईँको चाहिँ विश्व आदिवासी है दिवस कहिले मनाइन्छ भन्ने क्वेसन हेर्नुहोस् है। विश्व आदिवासी दिवस कहिले मनाइन्छ भन्ने क्वेसन छ। अप्सन एमा तपाईँको चाहिँ जुलाई 28, बीमा तपाईँको चाहिँ अगस्त 9, सीमा अगस्त 3, डीमा सेप्टेम्बर 5। ल भन्नुहोस् यसको एन्सर के हुन सक्ला? सबैले भन्नु होला है। विश्व आदिवासी तपाईँको चाहिँ आदिवासी दिवस कहिले मनाइन्छ भन्ने क्वेसन है, विश्व आदिवासी दिवस कहिले मनाइन्छ भन्ने क्वेसन अगस्त 9 मा हैन, तपाईँको चाहिँ अगस्त 9 मा विश्व आदिवासी दिवस मनाइन्छ हरेक वर्ष है, हरेक वर्ष थाहा पाइराख्ने। त्यसपछि अब अर्को क्वेसन हेर्नु होला। क्वेसन नम्बर 3 ले के भन्दैछ भन्नुहुन्छ भने सार्क क्षेत्रकै सबैभन्दा ठुलो है मरुभूमि कुन हो भन्ने क्वेसन। सबै टपिकबाट कभर गरिदिएको छु है आजको क्लासमा तपाईँको, मैले सबै टपिकबाट कभर गरेर तपाईँलाई क्वेसनहरू राख्दैछु, कोही पनि तपाईँको टपिकहरू छुट्या छैन है। सबै टपिकबाट तपाईँले दुईवटा तीनवटा दुईवटा तीनवटा क्वेसनहरू मैले राखिदिएको छु है। भन्नुहोस् त, सार्क क्षेत्रकै सबैभन्दा ठुलो मरुभूमि कुन हो? अप्सन एमा गोबी, अप्सन बीमा तपाईँको चाहिँ सहारा, अप्सन सीमा अरबी, अप्सन डीमा थार। ल भन्नुहोस्, सार्क क्षेत्रकै सबैभन्दा ठुलो मरुभूमि है, सार्क क्षेत्रकै सबैभन्दा ठुलो मरुभूमि अप्सन नम्बर कति? अप्सन नम्बर डी हैन, तपाईँको चाहिँ थार मरुभूमि है, थार मरुभूमि है। सार्क क्षेत्रकै सबैभन्दा ठुलो मरुभूमि भनेको तपाईँको चाहिँ थार मरुभूमि हैन, थार मरुभूमि। ल मिलाउनु भएको छ है। त्यसै गरी क्वेसन नम्बर 4 हेर्नु होला। क्वेसन नम्बर 4 ले के भन्दैछ हेर्नुहोस् त, चिलाउने कुटुसको वनस्पति कुन प्रकारको वनमा पाइन्छ भन्ने क्वेसन। हेर्नुहोस् त, चिलाउने कुटुसको वनस्पति कुन प्रकारको वनमा पाइन्छ भन्ने क्वेसन छ। अप्सन एमा तपाईँको चाहिँ समशीतोष्ण सदाबहार, बीमा तपाईँको चाहिँ उष्ण कटिबन्धीय है वन, सीमा तपाईँको चाहिँ समशीतोष्ण पतझरी, अप्सन डी तपाईँको चाहिँ शुष्क वन। ल भन्नुहोस् त यसको एन्सर के हुन सक्ला है? चिलाउने कुटुसको वनस्पति कुन प्रकारको वनमा पाइन्छ भन्ने क्वेसन। नेपालको भूगोल पढ्नुभयो, सबै प्र्याक्टिस गराएको छु है युट्युबका विद्यार्थीहरूलाई मैले हैन। यो तपाईँको चाहिँ नेपालको भूगोलमा रहेर है वनस्पति कति प्रकारका हुन्छ भन्नुहोस् त। वनस्पति भन्छु, वन तपाईँको कति प्रकारका हुन्छन्? वन तपाईँको 5 प्रकारका हुन्छन् हैन। वन तपाईँको 5 प्रकारका हुन्छन्। एउटा तपाईँको के हुन्छ? उष्ण परदेशीय सदाबहार वन भयो। त्यसपछि अर्को भनेको तपाईँको चाहिँ समशीतोष्ण पतझर वन भयो। त्यसै गरी अर्को तपाईँको चाहिँ समशीतोष्ण कोणधारी वन भयो है। अनि त्यसपछि तपाईँको चाहिँ अर्को भनेको लेकाली वन र त्रुन्दा वन तपाईँको चाहिँ वनस्पति गरी तपाईँको चाहिँ 5वटा वनहरू हुन्छन् है, 5वटा वनहरू हुन्छन् थाहा पाउने। अब यो 5वटा वनहरू मध्ये तपाईँको चाहिँ चिलाउने कुटुसको वनस्पति है कुन प्रकारको वनमा पाइन्छ भनेको चाहिँ यसको एन्सर भनेको तपाईँको के हुन सक्ला? अप्सन नम्बर ए है। अप्सन नम्बर ए तपाईँको चाहिँ समशीतोष्ण सदाबहार है वनमा चाहिँ पाइन्छ, थाहा पाइराख्ने है। अप्सन नम्बर ए रह्यो। अप्सन नम्बर ए भनेका चाहिँ मिलाउनु भएको छ। त्यसै गरी क्वेसन नम्बर 5 हेर्नु होला। क्वेसन नम्बर 5 ले के भन्दैछ भन्नुहुन्छ भने ड्राई आइस भनेको के हो भन्ने क्वेसन छ है। ड्राई आइस भनेको के हो भन्ने क्वेसन छ। अप्सन एमा तपाईँको चाहिँ तरल नाइट्रोजन, बीमा तपाईँको चाहिँ ठोस है अक्सिजन, सीमा तपाईँको चाहिँ ठोस कार्बन डाइअक्साइड, अप्सन डीमा जमेको हाइड्रोजन। भन्नुहोस् त यसको एन्सर के हुन्छ होला सबैले है। ड्राई आइस भनेको के हुन सक्ला? ड्राई आइस भनेको के हुन सक्ला भन्नुहोस् त। ड्राई आइस भनेको के हो? ठोस कार्बन डाइअक्साइड है। ठोस भनेपछि सोलिड हैन, कार्बन डाइअक्साइड है। अप्सन नम्बर सी हुन्छ यसको एन्सर भनेको। ल त्यसपछि अब हामी अगाडि बढौँ, क्वेसन नम्बर 6 हेर्नु होला है। क्वेसन नम्बर 6 ले के भन्दैछ भन्नुहुन्छ भने एसियाली खेलकुदमा नेपाललाई पहिलो पदक है दिलाउने खेलाडी को हुन् भन्ने क्वेसन। एसियाली खेलकुदमा नेपाललाई पहिलो पदक दिलाउने खेलाडी को हुन् भन्ने क्वेसन छ। अप्सन एमा दीपक विष्ट, बीमा माला तपाईँको चाहिँ लेमाल, सीमा विधान लामा, डीमा गङ्गबहादुर थापा। भन्नुहोस् त यसको एन्सर के हुन्छ होला? एसियाली है खेलकुदमा चाहिँ नेपाललाई पहिलो पदक दिलाउने खेलाडी को हुन् भन्ने क्वेसन। भन्नुहोस्। क्लास लिने विद्यार्थीले सम्पर्क गर्ने है। खरिदार नायब सुब्बा प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौं लेभलको क्लास लिने विद्यार्थीले सम्पर्क गर्नुहोला है, सम्पर्क गर्नुहोला। तपाईँको क्लास छ मर्निङ इभिनिङ दुवै टाइममा तपाईँको क्लास छ। तपाईँको फी स्ट्रक्चर सोध्नु भएको हुन्छ धेरैले। फी भनेको तपाईँको जम्मा यो फुल कोर्सको है तीनवटै पेपरको क्लास हुन्छ, तीनवटै पेपरको मात्र 3000 छ, एकदम न्यून फी है, धेरै न्यून फी। यो फीमा तपाईँले चाहिँ एक्जामसम्मै पढ्न पाउनुहुन्छ हैन। अब होइन मैले फर्स्ट पेपर मात्रै लिन्छु भन्नुहुन्छ भने 1500 लाग्छ फेरि है, 1500 लाग्ने भयो। अब तपाईँले तीनवटै पेपरको लिन्छु भन्नुहुन्छ भने 3000 लाग्छ, एक्जामसम्मै पढ्न पाउनुहुन्छ। यसमा तपाईँको फर्स्ट पेपर भयो, सेकेन्ड पेपर भयो, थर्ड पेपर, तीनवटै पेपर भयो हैन। अनि तपाईँको फर्स्ट पेपरमा के पर्छ? आइक्यू जीके पर्छ है। अनि सेकेन्ड पेपर तपाईँको चाहिँ रिटर्नका क्वेसनहरू पढ्नु पर्यो। 3000मा तपाईँले मजाले पढ्न पाउनुहुन्छ। अहिले जोडिए पनि 3000 हो, अब पछि जोडिए पनि 3000 हो है, पछि जोडिए पनि 3000 नै हो। अब फर्स्ट पेपर मात्रै लिन्छु, फर्स्ट पेपर मात्रै तयारी गर्ने हो भन्ने सोच छ भने तपाईँको चाहिँ 1500मा है तपाईँले इक्जामसम्म पढ्न पाउनुहुन्छ। क्लास लिने विद्यार्थीले नम्बरमा सम्पर्क गर्ने है, नम्बरमा सम्पर्क गर्ने। दुईवटै क्लास तपाईँको दुईवटै क्लास छ क्या, इभिनिङ मर्निङ दुवै टाइममा तपाईँको क्लास छ। जुन टाइममा तपाईँलाई सजिलो लाग्छ त्यो टाइममा बस्दा पनि भयो। दुवै क्लासमा बस्छु सर भन्नुहुन्छ भने त्यो पनि राम्रो, हामीले बसालिदिन्छौँ तपाईँलाई है, राखिदिन्छौँ। भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? अप्सन नम्बर सी हैन, तपाईँको चाहिँ विधान लामा है। एसियाली खेलकुदमा नेपाललाई पहिलो पदक दिलाउने खेलाडी भनेको तपाईँको चाहिँ विधान लामा है, अप्सन नम्बर सी रह्यो। त्यसपछि क्वेसन नम्बर 7 हेर्नु होला। क्वेसन नम्बर 7 ले के भन्छ? लोकसेवा आयोगले वार्षिक प्रतिवेदन कसलाई बुझाउनु पर्छ भन्ने क्वेसन है। लोकसेवा आयोगले वार्षिक प्रतिवेदन, प्रतिवेदन भनेको रिपोर्ट क्या है, रिपोर्ट चाहिँ कसलाई बुझाउनु पर्छ होला? अप्सन ए मा प्रधानमन्त्रीलाई हो कि, अप्सन बी राष्ट्रपतिलाई हो कि, अप्सन सी तपाईँको चाहिँ सचिवलाई हो कि, अप्सन डी मुख्य सचिवलाई होला। ल भन्नुहोस् त, लोकसेवा आयोगले वार्षिक प्रतिवेदन कसलाई बुझाउनु पर्छ भन्छ क्वेसनले है। लोकसेवा आयोगले वार्षिक प्रतिवेदन रिपोर्टहरू है, एक वर्षको रिपोर्ट हैन, कसलाई बुझाउनु पर्छ भन्छ। कसलाई हुन सक्ला, कसलाई हुन पर्छ तपाईँको चाहिँ, कसलाई हुन सक्ला भन्नुहोस् त? कसलाई हुन्छ होला, कसलाई हुन्छ, कसलाई बुझाउनु पर्छ, कसलाई बुझाउनु पर्छ? राष्ट्रपतिलाई है, राष्ट्रपतिलाई। लोकसेवा आयोगले वार्षिक प्रतिवेदन तपाईँको चाहिँ राष्ट्रपतिलाई बुझाउनु पर्छ हैन, राष्ट्रपतिलाई बुझाउनु पर्छ। त्यसपछि क्वेसन नम्बर 8 हेर्नुहोस् है। क्वेसन नम्बर 8 ले के भन्छ? विदेशी सहभागितामा स्थापित नेपालको पहिलो ब्याङ्क कुन हो भन्ने क्वेसन हेर्नुहोस् है। विदेशी सहभागितामा स्थापित नेपालको पहिलो ब्याङ्क कुन हो भन्ने क्वेसन छ। अप्सन ए मा नेपाल ब्याङ्क, अप्सन बी कृषि विकास ब्याङ्क, सीमा Nabil bank, option D Siddhartha bank. ल भन्नुहोस् क्वेसन नम्बर 8 को राइट एन्सर के हुन सक्ला है। थोरै टाइम लिएर प्र्याक्टिस गराइहालेँ मैले युट्युबका विद्यार्थीहरूलाई हैन। युट्युबका विद्यार्थीहरूलाई पनि हामीले इग्नोर चाहिँ गर्दैनौँ है, प्र्याक्टिस चाहिँ भइरहेको छ। अब युट्युबबाटै पढ्छु भन्नुहुन्छ भने त्यो पनि राम्रो है, सेल्फ स्टडी गर्छु युट्युबबाटै पढ्छु भन्नुहुन्छ भने त्यो पनि राम्रो नै हो। अब क्लासै लिनुहुन्छ भने त्यो पनि राम्रो है, क्लास लिनुभयो भने धेरै थाहा पाइन्छ हैन। केही कुरामा कन्फ्युजन छ भने सोध्न पाइयो, नजानेका क्वेसनहरू बुझ्नुहुन्छ, नजानेका क्वेसनहरू सिक्नुहुन्छ हैन, सिक्न पाइन्छ, बाटो देखाउने मान्छे हुनु पर्यो है। क्लास लिएपछि धेरै फाइदा चाहिँ हुन्छ है। रेगुलर तपाईँको क्लास हुन्छ, कहिले पनि तपाईँको चाहिँ स्टप हुँदैन। रेगुलर तपाईँको चाहिँ आइतबारदेखि तपाईँको शनिबार आइतबार सबै दिन तपाईँको चाहिँ रेगुलर क्लास हुन्छ। अझ तपाईँको चाहिँ शुक्रबार र शनिबार भनेको स्पेसल क्लास पनि हो, युट्युबको तपाईँको चाहिँ अनलाइन क्लास पनि हो है। शुक्रबार तपाईँको चाहिँ रिभिजन हुन्छ, आइतबारदेखि तपाईँले बिहिबारसम्म कति पढ्नुभयो सबै त्यसको रिभिजन हुन्छ। अनि तपाईँको चाहिँ शनिबारको क्लास भनेको एउटा तपाईँको चाहिँ मोक टेस्ट, मोक टेस्ट भनेको तपाईँको चाहिँ क्वेसन बेसमा रहेर है, तपाईँको जस्तै जोडा मिलाउका क्वेसनहरू हैन, अनि तपाईँको चाहिँ ठिक बेठिक छुट्याउने त्यो खालका क्वेसनहरू प्र्याक्टिस हुन्छ भने, अनि प्लस तपाईँको चाहिँ शनिबारको अर्को क्लास भनेको इक्जामको क्लास पनि हुन्छ है। यो चाहिँ हामीले सुविधा तपाईँको लागि बनाइदिएका छौँ है। क्लास लिने विद्यार्थीले सम्पर्क गर्नुहोला है, सम्पर्क गर्नुहोला। ल भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? Option number C Nabil bank हैन, नबिल ब्याङ्क है। विदेशी तपाईँको चाहिँ सहभागितामा स्थापित नेपालको पहिलो ब्याङ्क भनेको नबिल ब्याङ्क है, नबिल ब्याङ्क। ल त्यसपछि क्वेसन नम्बर 9 हेर्नुहोस्। क्वेसन नम्बर 9 ले के भन्छ? उधौली र तपाईँको चाहिँ उभौली पर्व कुन जातिको हो भन्ने क्वेसन है। उधौली र उभौली पर्व कुन जातिको हो भन्ने क्वेसन छ। अप्सन ए मा थारू, बीमा गुरुङ, सीमा नेवार, डीमा किराँत। ल भन्नुहोस् फटाफट भन्नु होला है, फटाफट भन्नु होला, फटाफट भन्नु होला। उधौली र तपाईँको चाहिँ उभौली है पर्व कुन जातिको पर्व हो भन्ने क्वेसन छ क्या। भन्नुहोस् त कुन जातिको होला? किराँत जाति हैन। अप्सन नम्बर डी तपाईँको चाहिँ किराँत जातिको हैन, किराँत जातिको अप्सन नम्बर डी भन्नुभएको छ, ठिक छ है, मिलाउनु भएको छ, नमिलाएकाले सच्याइदिने। अब क्वेसन नम्बर 10 हेर्नुहोस् त, तपाईँको चाहिँ छिन्नमस्ता भगवतीको मन्दिर कहाँ अवस्थित छ भन्ने क्वेसन हेर्नुहोस् है। छिन्नमस्ता भगवतीको मन्दिर कुन ठाउँमा रहेको छ हैन, कहाँ अवस्थित छ भन्ने क्वेसन छ। Option A Kathmandu, option B Dhanusha, option C Saptari, option D Lalitpur. ल भन्नुहोस् यसको एन्सर के हुन सक्ला? र अर्को कुरा तपाईँको चाहिँ आज हैन इक्जाम हुन्छ तपाईँको इभिनिङमा चाहिँ हरेक तपाईँको शनिबार इक्जाम हुन्छ अनलाइन क्लासको है। अब तपाईँले इक्जाम दिने हो, फ्रीमै इक्जाम दिने हो भने सम्पर्क गर्नु होला नम्बरमा है। तपाईँको फ्रीमा पनि इक्जाम हुन्छ, इक्जाम मात्रै दिन पाउनुहुन्छ। फेरि तपाईँ अनलाइन क्लासमा बसेर प्र्याक्टिस गर्न पाउनुहुन्न कि तपाईँले इक्जाम मात्रै दिन पाउनुहुन्छ। तपाईँको थोरै भए पनि तपाईलाई सहजीकरण होला हैन, थोरै भए पनि क्वेसनहरू जान्नु होला भनेर हामीले चाहिँ तपाईहरुका लागि, युट्युबका विद्यार्थीहरूका लागि पनि हामीले फ्री क्लास चाहिँ बनाइदिएका छौँ है। अब क्लास लिने हो हैन, फ्री क्लासमा जोडिएर इक्जाम दिने हो, 50 तपाईको चाहिँ 50वटा क्वेसन नै हुन्छ है, 50 क्वेसन हुन्छ, 50 क्वेसन हुन्छ, सबै तपाईको चाहिँ सिलेबस बेसमा रहेर हुन्छ। अब तपाईको उता अनलाइन क्लास जति पनि प्र्याक्टिस भएको छ त्यसमा मात्रै रहेर फेरि तपाईको इक्जाम हुने हो है। अब प्र्याक्टिस नभएकोमा चाहिँ हुँदैन, प्र्याक्टिस भएको छ हैन, अनलाइन क्लासमा तपाईको चाहिँ प्र्याक्टिस भएको क्वेसनहरू मात्रै हामीले चाहिँ इक्जाम गराइदिन्छौँ। इक्जाम गर्ने हो, फ्रीमा इक्जाम गर्ने हो भने नम्बरमा सम्पर्क गर्नु होला है। तपाईलाई हामीले एउटा लिङ्क राखिदिन्छौँ, त्यो लिङ्कमा गएर तपाईँले मजाले इक्जाम गर्ने, सबै क्वेसनहरू मिलाउने, आफ्नो क्षमताको जाँच गर्ने है। क्लास लिन नसकेका विद्यार्थीहरूले यो चाहिँ हामीले सुविधा बनाइदिएका छौँ तपाईँहरूको लागि, युट्युबका विद्यार्थीहरूको लागि। ल भन्नुहोस् त्यसको एन्सर के हुन सक्ला? क्वेसन नम्बर 10 को सप्तरी भन्दै हुनुहुन्छ हो, सप्तरी है, अप्सन नम्बर सी सप्तरी हैन। छिन्नमस्ता भगवतीको मन्दिर भनेको तपाईँको चाहिँ सप्तरीमा रहेको छ है। ल क्वेसन नम्बर 11 हेर्नुहोस्। अब क्वेसन नम्बर 11 ले के भन्दैछ भन्नुहुन्छ भने रूपमती र तपाईँको चाहिँ राजमती कुन राजाका है रानी हुन् भन्ने क्वेसन हेर्नुहोस् त। रूपमती र तपाईँको चाहिँ राजमती है कुन राजाका रानी हुन् भन्ने क्वेसन छ। अप्सन ए मा तपाईँको चाहिँ लक्ष्मी नरसिंह मल्ल, बीमा तपाईँको चाहिँ प्रताप मल्ल, सीमा जयप्रकाश मल्ल, अप्सन डी सिद्धि नरसिंह मल्ल। ल भन्नुहोस् यसको एन्सर के हुन सक्ला? रूपमती र तपाईँको चाहिँ राजमती कुन राजाका रानी हुन् भन्ने क्वेसन, कुन राजाको होलान् भन्नुहोस् त, कुन राजाका होलान्, कुन राजाका होलान् भन्नुहोस् त? प्रताप मल्लका है, प्रताप मल्लका। मिलाउनु भएको छ, मिलाउनु भएको छ, ठिक छ है। तपाईँको चाहिँ रूपमती र है, रूपमती र तपाईँको चाहिँ राजमती प्रताप मल्ल राजाका चाहिँ रानी हुन् है। अप्सन नम्बर के रह्यो, कुन रह्यो? बी रह्यो। त्यसपछि क्वेसन नम्बर 12 हेर्नु होला। क्वेसन नम्बर 12 ले के भन्छ? पाटनको कृष्ण मन्दिर निर्माण गराउने राजाको हुन् भन्ने क्वेसन। पाटनको कृष्ण मन्दिर है निर्माण गराउने राजाको हुन् भन्ने क्वेसन छ। अप्सन ए मा तपाईँको चाहिँ योग नरेन्द्र मल्ल, बीमा सिद्धि नरसिंह मल्ल, सीमा तपाईँको चाहिँ प्रताप मल्ल, अप्सन डी जगत प्रकाश मल्ल। ल भन्नुहोस् यसको एन्सर के हुन सक्ला? क्वेसन नम्बर 12 है, क्वेसन नम्बर 12 पाटनको कृष्ण मन्दिर निर्माण गराउने राजाको हुन् भन्ने क्वेसन भन्नुहोस् त को हुन सक्लान्? सिद्धि नरसिंह मल्ल हैन, सिद्धि नरसिंह मल्ल है, अप्सन नम्बर बी रह्यो सिद्धि नरसिंह मल्ल है। ल त्यसपछि अब हामी अगाडि बढ्छौँ तपाईँको चाहिँ क्वेसन नम्बर 13 हेर्नुहोस् त। क्वेसन नम्बर 13 ले के भन्छ? नेपालको आधुनिक इतिहास कहिलेदेखि सुरु भएको मानिन्छ भन्ने क्वेसन। नेपालको आधुनिक इतिहास है कहिलेदेखि सुरु भएको मानिन्छ भन्ने क्वेसन छ। Option A Bikram Samvat 1750, option B Bikram Samvat 1825, option C है विक्रम सम्वत 1903, अप्सन डी विक्रम सम्वत 2007। ल भन्नुहोस् यसको एन्सर के हुन सक्ला? तपाईँको इतिहास भन्ने टपिक भर्खर सुरु भएको छ है। विश्वको इतिहासलाई हेर्दैछौँ हामीले, विश्वको इतिहासमा रहेर क्वेसनहरू हेर्दैछौँ। क्लास लिने विद्यार्थीले सम्पर्क गर्नुहोला है। चौथो र पाँचौँ लेभलको एकदम बेसिक लेभलदेखि क्लास पनि छ हामीसँग, बेसिक लेभल 0 लेभलदेखि क्लास पनि छ, मर्निङमा छ, इभिनिङमा तपाईँको अलिकति अगाडि गइसकेको छ। क्लास जोडिए पनि केही फरक पर्दैन, पछि हामीले अर्को सेक्सन चल्यो भने तपाईँले राखिदिइहाल्छौँ है। अहिले चाहिँ तपाईँले थोरै अगाडि गएको क्लासमा बस्दा पनि केही तपाईँको छुट्दै छोड्दैन। हेर्नुहोस् समय छ, मजासँग समय छ। अब तपाईँले सङ्घको तयारी गर्नुभयो भने परदेशतिर तपाईँले तयारी गर्न मिल्यो, फेरि परदेशतिरको इक्जाम दिन मिल्यो, सबै सेम हुन्छ क्या। यो तपाईँको चाहिँ सङ्घ र प्रदेशको सबै सेम हुन्छ है, सङ्घ र प्रदेशको सबै सेम हुन्छ। हेर्नुहोस् सबै सेम हुन्छ। अलिकति तपाईँले के पढ्नुपर्छ भन्दा जुन प्रदेशको तपाईँले तयारी गर्दै हुनुहुन्छ त्यो प्रदेश सम्बन्धी थोरै पढ्नुपर्ने हो, अरू सबै सेम हुन्छ। तपाईँले सङ्घको तयारी गर्नुभयो भने परदेशतिर पनि तयारी गरेन भने तपाईँले परदेशतिरको पनि इक्जाम दिएर नाम निकाल्न सकिन्छ हैन, तपाईँलाई सजिलो छ। हेर्नुहोस् है, एउटा मात्रै तपाईँले तयारी गर्दै हुनुहुन्छ भने तपाईँले यो सातवटै प्रदेशमा पनि फर्म भरेर मजाले तयारी गर्न मिल्छ है। ल भन्नुहोस् यसको एन्सर के हुन सक्ला? 1825 हैन, विक्रम सम्वत 1825 मा है, विक्रम सम्वत 1825 मा। क्वेसन नम्बर 14 हेर्नु होला। क्वेसन नम्बर 14 ले के भन्दैछ भन्नुहुन्छ भने प्रथम विश्वयुद्धका समयमा जर्मनीका राजा को थिए भन्ने क्वेसन है। प्रथम विश्वयुद्धका समयमा जर्मनीका राजा को थिए भन्ने क्वेसन छ। अप्सन एमा तपाईँको चाहिँ विलियम प्रथम, बीमा तपाईँको चाहिँ ओटो भान बिस्मार्क, सीमा तपाईको चाहिँ कैजर है विलियम द्वितीय, त्यसै गरी तपाईको चाहिँ डीमा फ्रेडरिक तृतीय। ल भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? सबैले भन्नुहोस् है। प्रथम विश्वयुद्धका समयमा जर्मनीका राजा को थिए भन्ने क्वेसन। जर्मनीका राजा है, जर्मनीका राजा भन्नुहोस् त कैजर है, कैजर विलियम द्वितीय हैन, कैजर विलियम द्वितीय, अप्सन नम्बर सी भन्नुभएको छ, कैजर विलियम द्वितीय है। आइआई भनेको द्वितीय भन्न खोजेका। अब क्वेसन नम्बर 15 हेर्नुहोस् त, रामेछापको ठोसे के का लागि प्रसिद्ध छ भन्ने क्वेसन। ठोसे भनेको एउटा ठाउँ है रामेछापको, यो ठाउँ चाहिँ के को लागि प्रसिद्ध छ भन्छ? तामा, सुन, फलाम र तपाईँको चाहिँ युरेनियम। भन्नुहोस् त रामेछापको ठोसे के का लागि प्रसिद्ध होला, के का लागि? सबैले भन्नुहोस्, सजिलो क्वेसन हो, सजिलो क्वेसन हो, मिलाउनुहुन्छ, कोसिस गर्नुहोस् है, कोसिस गर्नुहोस्, कोसिस गर्नुहोस्। अप्सन नम्बर कति? कति? अप्सन नम्बर सी है, फलामका लागि, ठिक छ नि, फलामका लागि है। रामेछापको ठोसे तपाईँको चाहिँ फलामका लागि प्रसिद्ध छ। हेर्नुहोस् हैन, प्रसिद्ध छ नेपालको। तपाईँले चाहिँ भूगोल पढ्नुभयो होला हैन, त्यसमा तपाईँले हेर्नुभयो। अब क्वेसन नम्बर 16 हेर्नुहोस् त, दुई पटक भूमध्य रेखा पार गर्ने विश्वको एकमात्र नदी कुन हो भन्ने क्वेसन। दुई पटक भूमध्य रेखा, बीचको रेखा, भूमध्य भनेपछि बीचको रेखा तपाईँको चाहिँ पार गर्ने विश्वको एकमात्र नदी कुन हो भनेको छ क्वेसनले। अप्सन एमा नाइजर, बीमा तपाईँको चाहिँ नाइल भयो, सीमा अमेजन, डीमा कोङ्गो। ल भन्नुहोस् यसको एन्सर के हुन सक्ला? दुई पटक भूमध्य रेखा है पार गर्ने विश्वको एकमात्र नदी, विश्वको एकमात्र नदी भन्नुहोस् त कोङ्गो भन्दै हुनुहुन्छ, अप्सन नम्बर डी है, कोङ्गो होइन, कोङ्गो है, कोङ्गो। ल ठिक छ, मिलाउनु भएको छ। त्यसै गरी क्वेसन नम्बर 17 हेर्नुहोस्। अब क्वेसन नम्बर 17 ले के भन्छ, कुन ग्रहलाई तपाईँको चाहिँ साँझको तारा भनिन्छ भन्ने क्वेसन। सौर्यमण्डल टपिक पनि हेर्नुपर्छ है, यो सिलेबस सबै बुझियो भने अझ बेटर हुन्छ हैन। क्लास लिएका विद्यार्थीहरूले चाहिँ बुझिसक्नु भएको छ, सबै सिलेबस बुझ्नु भएको छ। तपाईँलाई सिलेबस देखाउँदै हैन नयाँ टपिक सुरु तपाईँको चाहिँ सुरु भयो भने सिलेबस तपाईँलाई मजाले त्यो टपिकबाट कति क्वेसन सोध्छ हैन, कसरी क्वेसन सोध्छ भने सबै हामीले देखाउँछौँ। त्यसपछि तपाईँलाई प्र्याक्टिस हुन्छ, एकदम बुझाएर डिटेलमा बुझाएर हैन, क्वेसनहरू सेयर गरेर मजाले प्र्याक्टिस हुन्छ। क्लास लिने विद्यार्थीले सम्पर्क गर्ने, हामीले तपाईँको युट्युबमा चाहिँ तपाईँको 25 मिनटको मात्रै क्लास हुन्छ हैन, 20-25 मिनटको मात्रै क्लास हुन्छ भने तपाईँको अनलाइन क्लासमा चाहिँ तपाईँको 35-40 मिनटको क्लास हुन्छ। कहिलेकाहीँ तपाईँको 1 घन्टा पनि हुन्छ फेरि है, 1 घन्टा पनि क्लास हुन्छ हैन। अब तपाईँको त्यस्तै टाइम मिल्यो म्यानेज, त्यस्तै टाइम तपाईँको चाहिँ म्यानेज भयो भने 1 घन्टाको क्लास पनि हुन्छ है। आइक्यू चाहिँ तपाईँको 1 घन्टा नै हुन्छ हैन, आइक्यू चाहिँ तपाईँको मर्निङमा 1 घन्टा नै हुन्छ है। यो जीके चाहिँ तपाईँको 35-40 मिनटको हुन्छ है। अब कहिलेकाहीँ सम्भव भयो भने तपाईँको 1 घन्टा पनि हुन्छ है। ल भन्नुहोस् यसको एन्सर के हुन सक्ला? क्वेसन नम्बर 17 को, क्वेसन नम्बर 17 को शुक्र हैन, शुक्र ग्रह, अप्सन नम्बर सी रह्यो, शुक्र ग्रह है। ल त्यसपछि क्वेसन नम्बर 18 हेर्नुहोस् त। क्वेसन नम्बर 18 ले के भन्छ, कोशी प्रदेशमा कति स्थानीय तह छन् भन्ने क्वेसन। कोशी प्रदेशमा कति स्थानीय तह छन् भन्ने क्वेसन छ। अप्सन एमा 131, अप्सन बीमा 133, अप्सन सीमा 137, अप्सन डीमा 140। कोशी प्रदेशमा कति स्थानीय तह छन् भन्ने क्वेसन, कति? 137 भन्दै हुनुहुन्छ है, 137 हैन, 137। ल अब क्वेसन नम्बर 19 हेर्नुहोस् त। क्वेसन नम्बर 19 ले के भन्दैछ भन्नुहुन्छ भने सिएनएन को पुरा रूप के हो भन्ने क्वेसन। सिएनएन को है, सिएनएन को फुल फर्म के हो भन्ने क्वेसन छ। अप्सन एमा सेन्ट्रल न्युज है नेटवर्क, अप्सन बीमा केबल न्युज नेटवर्क, सीमा continental news Nepal, option D central national network. ल भन्नुहोस् यसको एन्सर के हुन सक्ला? सिएनएन को फुल फर्म सोधिरहेछ है, तपाईँलाई फुल फर्म सोधिरहेछ। भन्नुहोस् त के हुन्छ होला, के हुन्छ होला? सबैले भन्नुहोस्, सबैले भन्नुहोस्। अप्सन नम्बर बी है, केबल न्युज नेटवर्क हुन्छ है। सिएनएन को फुल फर्म भनेको cable news network, option number B. ल अब त्यसपछि अन्तिम क्वेसन हेर्नुहोस्। क्वेसन नम्बर 20 ले के भन्दैछ भन्नुहुन्छ भने प्रसिद्ध सात गाउँले जात्रा कहाँ प्रचलित छ भन्ने क्वेसन। प्रसिद्ध सात गाउँले है जात्रा कहाँ प्रचलित छ भन्ने क्वेसन छ। Option A Bhaktapur, option B Kirtipur, option C Lalitpur, option D तपाईँको चाहिँ ककनी। ल भन्नुहोस् प्रसिद्ध सात गाउँले जात्रा कहाँ प्रचलित छ भन्ने क्वेसन कुन ठाउँमा होला भन्नुहोस् त? किर्तिपुरमा है, किर्तिपुरमा। अप्सन नम्बर बी भनेकाले चाहिँ मिलाउनु भएको छ, रङ भनेकाले सच्चाइ दिनु होला है। प्रसिद्ध तपाईँको चाहिँ सात गाउँले जात्रा किर्तिपुरमा प्रचलित रहेको छ। हेर्नुहोस् ल, तपाईँको क्लास चाहिँ यति नै रह्यो। युट्युबका लागि चाहिँ त्यति धेरै समय पनि हुँदैन है, थोरै तपाईँको चाहिँ टाइम लिएर प्र्याक्टिस गराउने हो हैन। हामीले युट्युबका विद्यार्थीहरूलाई इग्नोर चाहिँ गर्दैनौँ है, इग्नोर चाहिँ गर्दैनौँ, प्र्याक्टिस चाहिँ भइरहेको छ। तपाईँको अब भोलिदेखि मैले टपिक वाइज प्र्याक्टिस गराउनलाई खरिदार नायब सुब्बाको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर है, अनि तपाईँको चाहिँ गण्डकी प्रदेशको पाँचौँ तहको इक्जामलाई टार्गेट गरेर भोलिदेखि तपाईँको चाहिँ प्र्याक्टिस गराउला मैले टपिक वाइज। र यदि तपाईँले चाहिँ खरिदारको क्लास लिने हो, नायब सुब्बाको क्लास लिने हो, त्यसै गरी प्रदेश लोकसेवा आयोगतर्फ सातवटै प्रदेशको चौथो र पाँचौँ लेभलको क्लास लिने हो भने स्क्रिनमा भएको नम्बरमा तपाईँले सम्पर्क गरेर मजाले बुझेर चाहिँ क्लासमा बस्नु होला है। तपाईँको सुविधा भनेको के छ भन्दा अब तपाईँको चाहिँ डेली लाइभ क्लास हुन्छ, रेकर्डेड हुँदैन है, तपाईँको रेकर्डेड क्लास हुँदैन, डेली तपाईँको लाइभ क्लास हुने हो। त्यसको तपाईँले पिडिएफ नोट्सहरू पाउनुहुन्छ, अनि त्यसको तपाईँले रेकर्डेड भिडियो पनि पाउनुहुन्छ, अनि तपाईँको विकली इक्जाम हुन्छ, तपाईँको शुक्रबार हरेक शुक्रबार तपाईँको चाहिँ रिभिजन हुन्छ, अनि तपाईँको चाहिँ शनिबार भनेको मोक टेस्ट हुन्छ। हेर्नुहोस्, मोक टेस्ट प्लस तपाईँको चाहिँ इभिनिङ 9 बजे इक्जाम हुन्छ। यो तपाईँको सुविधा भयो। क्लास लिने हो भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्ने, मजाले बुझ्ने र क्लासमा बस्ने है। वाट्सएपमा तपाईँले डाइरेक्ट कल म्यासेज गर्दा पनि भयो वा तपाईँले नम्बरमा डाइरेक्ट कल गरेर बुझ्न पनि सक्नुहुन्छ। ल, यति भन्दै म यो क्लासबाट छुटिन्छु। हवस् त, धन्यवाद।